डिजेइङ बुझाउनु गाह्रो छ। अब डिजेइङ भनेको अब मान्छेले अहिलेसम्म पनि कतिले बुझाएको छैन होइन, that is the challenge. नचाउन सक्दैन भने त किन डिजे बन्ने, त्यही हो।
तपाईँलाई कतिको लाग्छ डिजेहरू सबैजना हुन्छ नि अलिकति ब्याड भयो टाइपको हुन्छ? हेलो नमस्ते and welcome to Bishal Chautari TV. तपाईँको साथमा निशा सधैँ आज पनि नयाँ व्यक्तित्व नयाँ गेस्टका साथ उपस्थित भइसकेकी छु। आजको गेस्ट चाहिँ अलिकति डिफ्रेन्ट हुनुहुन्छ। उहाँ न कुनै कलाकार हुनुहुन्छ, कलाकार त हुनुहुन्छ, उहाँ आफ्नै कामको कलाकार हुनुहुन्छ, तर उहाँ त्यति टिभिजहरूमा तपाईँले देख्न पाउनुहुन्न उहाँलाई। उहाँले चाहिँ तपाईँलाई एकदम नचाउने काम गर्नुहुन्छ र 2018मा उहाँले एसियाको टप 14 डिजे बनेर नेपाललाई पनि रोशन गरिसक्नु भएको छ। र हामीले सुन्नमा आउँछौँ जब कुनै मिस नेपाल या फिर कुनै पनि खेलकुदमा नेपालीहरू जाँदाखेरि गर्वका साथ हामी नेपाललाई नाम चिनाउन सफल हुनुहुन्छ विश्वमाझ भनेर हामीले चिन्दै आइरहेका हुन्छौँ। तर उहाँलाई चाहिँ 2018मा टप एसियाकै टप 14मा परेर पनि उहाँलाई कमरी चिन्दाखेरि उहाँलाई पनि नराम्रो लाग्छ र हामी नेपाली भएर नेपाललाई पनि गर्व हुने कुरामा पनि हामीलाई पनि नराम्रो लाग्नुपर्ने हो। र यसपालि 2019मा पनि उहाँ टप 25मा नोमिनेटेड हुनुभएको छ र भोलि नै उहाँको रिजल्ट पनि आउट हुँदैछ र उहाँलाई भोट गर्न तपाईँले आज बेलुकासम्म भोट पनि गर्न पाउनुहुनेछ। भोट गर्नको लागि चाहिँ तपाईँले हाम्रो तलको डिस्क्रिप्सनमा चाहिँ तपाईँले उहाँको सबै कुरा पाउनुहुनेछ। सर्वप्रथम चाहिँ म अहिले चाहिँ एसियाकै टप 14 2018कै अहिले कुरा गरौँ होइन, एसियाकै टप 14 डिजे र नेपालको त नम्बर 1 नै भनौँ होइन, डिजे बिकी कुल बिकी पराजुली कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
कतिको एक्साइटेड हुन्छ भोलि रिजल्ट आउट हुँदैछ?
एक्साइटेड भन्दा नि अब चाहिँ पहिला चाहिँ एक्साइटेड थियो, अब चाहिँ नर्भस जस्तो भइरहेछ कि हुन्छ नि, लाइक अब नजिक भइरहेछ, nervous, very nervous.
So last time हामीले भेट्दाखेरि तपाईँको गेटअप हुन्छ नि एकदमै सोबर, एकदमै जेन्टलम्यान टाइपको थियो होइन, अहिले फेरि चेन्ज भइरहेछ होइन, कतिको लुक्स चेन्ज गर्ने गर्नुभएको छ?
त्यो चाहिँ म चाहिँ एकदम बिलिभ गर्छु कि मेकओभर्समा, अनि मलाई चेन्ज गरिराख्न रमाइलो लाग्छ, because same गरेर बोरिङ हुन्छ, त्यही भएर I love changing, keep changing.
So भोलि रिजल्ट आउट हुँदैछ होइन, कतिको एक्सपेक्टेसन बोक्नु भएको छ होइन, कतिको ऱ्याङ्कमा आउँछु जस्तो सोच्नु भएको छ?
अब ऱ्याङ्कको हिसाबले त अब ऱ्याङ्क यति नै आउँछ भनेर त मेरो छैन, तर बट स्टिल अब सबैले सपोर्ट गर्नुभयो भने I want do better, अस्तिको भन्दा अलिक राम्रो होस् भन्ने त्यही सोच छ। किनभने अब सपोर्ट चाहिँ राम्रै पाइरहेको छु भनौँ, ठिकै पाइरहेको छु। अब एक्सपेक्ट गरेको थिएँ चाहिँ साथीभाइ अब आफूले शुभचिन्तकहरूले राम्रै सपोर्ट गरिरहेको छ। प्लस अब हाम्रो रुटिन अफ नेपाल भन्दा अनि लाइक मिम नेपाल दुई चार, not exact meme Nepal, routine of Nepal भन्दा अनि एक दुईवटा राम्रो यो हाम्रो पेजेसहरूले पनि उहाँले नै सपोर्ट गरिराख्नु भएको छ। त्यही हो, सो त्यही हो, उहाँहरूको सपोर्ट अझ पायो, अझ लाइक अब अझ टाइम छ हामीसँग, त्यति मध्येमा पनि अझ पुस गर्न सक्यो भने पहिलाभन्दा राम्रो रिजल्ट आउँछ कि भन्ने छ, त्यही हो।
जस्तै अहिले पनि तपाईँ काममै हुनुहुन्छ होइन, कामको बावजुद पनि अहिले हामी इन्टरभ्यू गरिरहेको छौँ होइन, अक्टेभमा छौँ, तपाईँको सनडाउन इभेन्ट चलिरहेछ अहिले होइन, र यो सनडाउन इभेन्टको बारेमा चाहिँ अलिकति बताइदिनु न।
सनडाउन इभेन्ट भनेर चाहिँ कस्तो हुन्छ भने चाहिँ अब यो कल्चर अझ पनि नेपालमा चाहिँ स्टिल अलि नयाँ छ भनौँ न, तर बाहिर चाहिँ सनडाउन कल्चर भनेर चाहिँ तपाईँको स्याटरडे र सन्डे सनडाउन भनेर गर्छ। त्यो स्याटरडे सन्डे सनडाउन भनेको यस्तै हो, हामी अब जस्तै बसेर मजाले रमाइलो चिल गऱ्यो अनि फ्यु ड्रिङ्क्स होइन, गफ गफ, त्यस्तो हार्ड जुन हाम्रो क्लब म्युजिक हुन्छ त्यस्तो म्युजिक पनि हुँदैन, अलि चिल म्युजिकमा लाइक राम्ररी साथी साथी बस्यो, चिल गऱ्यो, इन्जोय गऱ्यो, त्यही हो। अनि हाम्रो थिमै त्यही हो, अब स्याटरडे सनडाउन भने let's chill भनेर गर्छ।
जस्तै डिजेको प्रोफेसनको कुरा गरौँ होइन, डिजे डिस्को जकी होइन, अलिकति हुन्छ नि यसलाई चाहिँ अलिकति अझै पनि नेपालीहरूले चाहिँ एक्सेप्ट गर्न सकेको अवस्था छैन होइन। जस्तै 2018मा पनि तपाईँ एसियाकै टप 14 डिजे भएर आए तापनि कतिजना नेपालीहरूले तपाईँलाई अझै पनि चिन्नुहुन्न होइन, तपाईँ किनभने एसिया भनेको अलि ठुलै कन्टिनेन्ट भइहाल्यो होइन, थुप्रै देशहरू छ होइन, र 14th हुँदै आउँदा आफ्नो देशको नाम निकालेर आउँदाखेरि पनि सायद त्यो बेला तपाईँले मिडियाको कभरेज पनि पाउनु भएको थिएन होला।
त्यो बेला अब कस्तो भन्यो भने I was very new to this, मलाई नयाँ त्यो चिज अब म पनि फर्स्ट टाइम भएको, मलाई पनि त्यस्तो केही आइडिया थिएन। तर त्यही हो, मैले भनेँ नि अघि तपाईँलाई लास्ट मुभीमा पनि भनेको थिएँ, अलिकति एक्सपेक्ट चाहिँ गरिरहेको थिएँ, तर पनि कस्तो भने मैले पनि अब मान्छेसम्म म नपुगे पनि हुनसक्छ, तर त्यही हो, अलिकति डिसपोइन्ट चाहिँ लाग्यो, अप्ठ्यारो चाहिँ लाग्यो, तर ठिकै छ, अब बिस्तारै चिनिन्छु होला नि यसरी। अब यसपालि पनि नोमिनेट भएको छु, यसपालि पहिलाभन्दा अलिकति धेरै सपोर्ट पाएको छु भनौँ, सो I hope त्यो सपोर्ट इन्क्रिज हुँदै जान्छ। त्यो होइन,
त्यो बेला त तपाईँ टप 14मा हुँदाखेरि आफूलाई पनि थाहा थिएन तपाईँ नोमिनेसनमा पर्नु भएको छ भनेर होइन।
त्यो नोमिनेसनमा परेको पनि थाहा भएन, रिजल्ट आउँदाखेरि एकैचोटि मलाई थाहा भएको, अनि रिजल्ट आएपछि त्यही I was सक, तपाईँलाई भनेको थिएँ नि, I was very सक। अनि त्यो बेला रिजल्ट आइसकेपछि चाहिँ मलाई लाइक एकछिन त बिलिभ पनि भएको थिएन, अनि पछि रिजल्ट आइसकेपछि दुई दिनपछि when like म कम्प्लिटली स्योर भएँ हो भनेपछि, अनि त्यसपछि अनि खुसी एकैचोटि आयो कि झन् बढी त्यो खुसी आयो। अनि त्यही कभरेज अलिक कम भयो त्यो बेला पनि।
सो एउटा डिजे प्रोफेसनलाई जसरी हामीले भन्यौँ सोसाइटीले एक्सेप्ट गर्न सकेको छैन होइन, र अझै पनि हामीले डिजेलाई हेर्दाखेरि होइन फिल्महरूमा पनि देखाइन्छ होइन, या फिर कुनै पनि ठाउँमा देखाइन्छ नि एज अ डिजेको अपियरेन्स वाइज हेर्दाखेरि होइन, अब हुन्छ नि अलिकति ब्याड बोय टाइपको अपियरेन्स खालको देखाउँछ होइन। तपाईँलाई कतिको लाग्छ डिजेहरू सबैजना हुन्छ नि अलिकति ब्याड बोय टाइपको हुन्छ?
हजुर, अब यस्तो हुन्छ, त्यो एउटा ब्याड बोय एटिट्युड हुन्छ, एउटा ब्याड बोय बिहेभियर हुन्छ होइन। अब एटिट्युडसम्म त ठिक छ नि त, अब बिहेभियर सबैको राम्रै हुन्छ भन्ने त छैन। त्यो त हरेक प्रोफेसन होस्, हरेक मान्छेको आफ्नो एटिट्युड हो, आफ्नो त्यो व्यवहार हो, आफ्नो बानी हो होइन। सो त्यही हो, अब मान्छेले इन्टरप्रेट गर्दाखेरि चाहिँ आफूले सोच्दाखेरि चाहिँ त्यस्तै सोच्ने कि अब जे देखिरहेको छ त्यो मात्रै सोच्ने, तर रियालिटी त फेस टु फेस त देखेको चिज होइन नि त। जस्तो तपाईँले भन्नुभयो मुभिज यताउतामा देखाइरहन्छ, त्यसमा ब्याड बोय नै देखाइरहन्छ होइन। तर ब्याड बोय एटिट्युड भयो हुनु र मैले भने जस्तो ब्याड बोय एटिट्युड हुनु र ब्याड बोय हुनु it's a different thing. त्यो हो।
तपाईँले कहिले हुन्छ नि म डिजे बनिसके पछाडि चाहिँ होइन म पनि अब फिल्महरूमा जस्तै हुन्छ नि साइड साइडमा दुई चारजना केटीहरू राख्छु होइन, अनि यो टाइपको हुन्छ नि दिन्छु भन्ने सोच्नु भएको थियो कि थिएन?
त्यस्तो सोचेको होइन, त्यस्तै चाहिँ सोचेको छैन, त्यस्तो भएको चाहिँ छ दुई चारचोटि होइन। अब because अब यस्तो हुन्छ, it's not just about girl, अब केटीहरू मात्रै कुरा होइन, everybody likes to be on stage होइन। स्टेजमा हुन रमाइलो हुन्छ, अनि कतिचोटि आउँछ अब साथीहरू, अब साथीको साथीहरू आउँछ स्टेजमा, उनीहरूलाई नाच्न रमाइलो हुन्छ, अनि त्यही नाचेर सँगै बजाएर हुन्छ। त्यस्तोसम्म चाहिँ त्यो सोचेर भएको भन्दा पनि भएको छ भनौँ न।
हजुर, यस्तो हुँदाखेरि चाहिँ होइन अब तपाईँको गर्लफ्रेन्डको कुरा गरौँ होइन, अब नाम त अब नलिहालौँ होइन, तपाईँको गर्लफ्रेन्ड फिल्म इन्डस्ट्रीमा एकदमै हुन्छ नि राम्रो नायिकाको रूपमा आइसक्नु भएको छ होइन, उहाँलाई चाहिँ अलिकति नराम्रो लाग्छ कि लाग्दैन तपाईँ चाहिँ नि साइडमा केटी लिएर हिँड्ने भन्ने खालको उहाँले एक्सप्रेसन्सहरू दिनुहुन्छ कि हुन्न?
त्यस्तो हो, अब it's a part of a job भन्छ नि। अब त्यो अब म अफिसमा काम गर्छु अनि मैले सेक्रेटरी राख्दिनँ भनेर त भएन नि त होइन। त्यो सेक्रेटरी राख्यो भनेर मेरो गर्लफ्रेन्ड रिसाउने कुरा पनि हुँदैन। ऊ सेक्रेटरीले आफ्नो काम गर्छ, मैले मेरो आफ्नो काम गर्छु। सो बेसिकली त्यस्तै त्यस्तै होइन, पार्ट अफ my जब। अब लिएर हिँड्ने भनेर मैले लिएर हिँड्ने त होइन होइन। अब त्यहाँ क्लबहरूमा एउटा रमाइलो माहौलमा रमाइलो गरिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब सिन्स ऊ पनि अलिकति यही इन्डस्ट्रीबाट बिलङ गर्ने भएको भएर त्यस्तो ठुलै प्रब्लम चाहिँ भएको छैन अहिलेसम्म, त्यस्तो प्रब्लम चाहिँ भएको छैन भनौँ।
हजुर, तपाईँ आफ्नो लागि चाहिँ डिजेको यदि फिक्स डेफिनेसन दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ?
अहिले चाहिँ तपाईँले भन्नुभयो सुरुमा कलाकारै भन्छु, किनभने अब मान्छे नचाउने पनि कलै हो होइन। अनि अब म्युजिक सेलेक्सनको पनि कलै हो, डिजेले गर्ने चिज त्यही हो होइन। म्युजिक सेलेक्सनको पनि गर्नु पनि कलै हो, मान्छे नचाउनु पनि कलै हो। सो लाइक कला नै भन्छ एउटा। अब तर एउटा इन अ फन वे भनौँ न, लाइक because अब यो कुरा त अब सबैले एडमिट गर्नै पर्छ कि एउटा म्युजिक बिना हाम्रो लाइफै अधुरो छ। अब त हामीले कतिवटा गीतहरू सुनिरहेको हुन्छ होइन, मुड अनुसारले त्यो गीतमा हामीले आफूलाई रिलेट गरेर सुन्छ नि होइन। आफूलाई अब स्याड भइरहेको बेला स्याड गीत सुने, ओहो मेरै लागि गीत लेखे जस्तो हुन्छ नि। सो त्यस्तै त्यस्तै हुने हुन्छ। अनि त्यही मुड, मान्छेको मुड रिड गरेर लाइक मान्छेहरूलाई अलिक रिड गरेर मान्छेहरूको अब कुन मुडमा हुनुहुन्छ रिड गरेर त्यही सिचुएसनमा उनीहरूलाई खुसी पारेर नचाउनु नै अब त्यही हो डिजेइङ फर मी, त्यही हो।
नचाउन कतिको गाह्रो हुन्छ मान्छेहरूलाई हुन्छ नि, अब कुनै पनि पार्टिजमा आउनुहुन्छ, क्लब्समा आउनुहुन्छ होइन, मान्छेलाई नचाउन कतिको गाह्रो हुन्छ?
अब डिपेन्ड्स के हुन्छ नि, तपाईँले कस्तो ठाउँमा नचाइराख्नु भएको छ त्यसमा पनि भर पर्छ। अब कुनै तपाईँको यही सनडाउनर भनौँ, अब हामीले यो सनडाउनर चाहिँ कस्तो भने तपाईँलाई यो थिम कस्तो भने चिल गर्ने थिममा हामी बसिरहेको छौँ, बसेर like we'll just move our body होइन, लाइक गफ पनि भइरहेछ अनि it's not important we go and dance. तर यहाँ मैले जति नै नचाउने म्युजिक होइन, यो भाइबमा मान्छे नाच्दैन नि त होइन। सो नचाउन नै सबभन्दा ठुलो कुरा हो होइन। तर कुनै सिचुएसनमा भाइब मिलेन भने पनि नाच्दिँदैन। अब त्यो सराउन्डिङको, अब चाहे त्यो क्लब होस्, चाहे कुनै ठाउँ आउटडोर इभेन्ट होस्, त्यसमा नचाउन अब अलि अप्ठ्यारै हुन्छ, गाह्रै हुन्छ, तर that is the challenge. नचाउन सक्दैन भने त किन डिजे बन्ने, त्यही हो।
ओके, सो तपाईँको जुन यो अहिले नोमिनेसनमा पर्नु भएको छ टप 25मा होइन, यसको तपाईँको क्राइटेरियाहरू के के हुन्छ होइन, र यसमा चाहिँ त्यो भोटले मात्र हो कि तपाईँको काम पनि देखाउनु पर्ने हुन्छ?
वेल, काम देखाउनु पर्ने चाहिँ नोमिनेटमा पर्नलाई हो फर्स्टमा चाहिँ होइन। नोमिनेटमा पर्नलाई काम देखाउनु पर्ने भने तपाईँको प्रोफाइलहरू चाहिँ अब त्यो त कुनै पनि जबमा लाइक तपाईँको इभन मुभीहरूमा पनि तपाईँ कुनै अवार्ड सोको फङ्सनको लागि नोमिनेट हुनुहुन्छ भने तपाईँको काम हेरेर नोमिनेट गर्ने हो नि त। सो यसमा पनि बेसिकली त्यस्तै नै हुने हो, तपाईँको प्रोफाइल हेर्नुहुन्छ उहाँले, लाइक तपाईँको लाइक ब्याकग्राउन्ड कस्तो छ, तपाईँले के गर्नुभएको छ। अनि मलाई यो इडिएम रेड एसियाको चाहिँ के मनपर्छ भनेपछि तपाईँको they fair लाग्छ कि, किनभने चाहिँ उनीहरूले सानो डिजेलाई पनि समातेछ होइन, लाइक ठुलो डिजेलाई पनि एउटै लेभलमा राखेको छ, किनभने गर्ने त ठुलो डिजेले पनि त्यही हो नि होइन, म सानो डिजेले पनि त्यही हो, तर कसरी आफूलाई क्यारी गरेछ, कति टाइममा आफूलाई के बनाएछ, त्यस्तोहरू हेरेर त्यो नोमिनेसनमा पर्ने त्यो भयो होइन। अब तपाईँको कतिको फ्यान फलोइङ योहरू सानोतिनो सबै हेरेर त्यो नोमिनेसनमा भयो। त्यसपछि अनि लाइक बाँकीको चाहिँ अनि भोटिङमै छ, मैले अहिलेसम्म बुझे हिसाबले एज फार एज होइन त्यो भोटिङमै छ। हजुर।
हजुर, जस्तै अब हुन्छ नि तपाईँले चाहिँ होइन, अब तपाईँ पनि यही प्रोफेसनमा हुन्छ, डिजे प्रोफेसनमा, तपाईँले अरू डिजेजहरूलाई पनि फलो गर्नुहुन्छ होला नेपालको बाहेक अरूलाई पनि होइन। यो टप 14मा जब पढ्दाखेरि होइन, तपाईँले कुनै चिनेको अलिकति हुन्छ नि टप कुनै डिजे होइन, ल मैले यो मान्छेलाई हराएँ भन्ने त्यस्तो कोही त पर्नु भएन नि?
त्यस्तो भनेर अब परेको त छ, यसपालि धेरै नै नोमिनेट गरेछ, because उनीहरूले चाहिँ एउटा चान्स जस्तो पनि होस् भनेर गरेको छ यसपालि। अब सुरुमा लास्ट टाइम इन्टरभ्यू दिँदाखेरि मैले तपाईँलाई भनेको थिएँ नेपालबाट दुईजना थियो, अहिले नेपालबाट चारजना छ।
दुईजना। Okay,
So like they are giving opportunity to like सबैलाई चान्स एउटा जसरी दिइरहेछ। अब त्यो आफ्नो स्किल हो, आफ्नो अलिकति के गर्न सकिन्छ त्यो हिसाबले हो, अनि लाइक चान्स दिइरहेछ, त्यही मन परेछ। अरू त अब लाइक नोमिनेसनमा परिसकेपछि त्यही भोटिङ आयो भने त्यही त्यसबाटै अलिक सजिलो नै।
ओके। त्यो पुरानो तपाईँले जुन 14मा हराउनु भएको थियो नि, कुनै एउटा हुन्छ नि आफूलाई एकदमै टप लागेको डिजे जसलाई चाहिँ हराउनु भएको छ नि, उहाँ को हुनुहुन्थ्यो अलिकति नाम बताउन मिल्छ?
हजुर, नामै चाहिँ त्यसो नभन्दा बेटर होला होइन, तर बट I don't think उनीहरूले अब बुझ्छ पनि होला हामी नेपालीमा बुझेर हजुर होइन।
हामी नेपाली भनेर।
अब त्यस लास्ट इयरको लिस्टमा चाहिँ म एकजना मात्रै नेपाली थिएँ नि त, अनि त्यही भएर त्यसमा खासै ऊ चाहिँ भएन। अब त्यही हो, त्यो बेला चाहिँ अनि जेनिल भन्ने एकजना डिजे छ कि हाम्रो फिलिपिन्सको, is a very good DJ. ऊ चाहिँ मभन्दा एक स्टेप पछाडि नै थियो होइन, लाइक he was 15 or 16मा थियो क्या, अनि he is doing very well क्या, अहिले एकदम राम्रो गरिरहेछ। अब वर्ल्ड्स बेस्ट डिजे हार्डवेलको रेकर्ड लेभलमा उसले ट्र्याकहरू निकाल्छ होइन, उसले राम्रो ट्र्याकहरू निकालिरहेछ। अनि त्यही हो, अरूसँग होइन ऊ अब मभन्दा पछाडि चाहिँ अगाडि जान्छ कि भन्ने चाहिँ अलिकति डर छ त्यही हो, किन उसले राम्रो गरिरहेछ कि। त्यो राम्रो गर्नेमा चाहिँ अब दुईवटा पोइन्ट छ क्या, एउटा अब भोटको पनि छ, अर्को चाहिँ के पोइन्ट छ भने चाहिँ हाम्रो नेपालमा मैले अब लास्ट इन्टरभ्यूमा पनि तपाईँलाई भनेको थिएँ, एक्सेसिबिलिटी छैन क्या, रिचिङै छैन। अब मलाई पनि हार्डवेलसँग ट्र्याक निकाल्नु छ, तर लाइक म त्यहाँसम्म पुग्नलाई पनि धेरै स्ट्रगलहरू पार गर्नु छ, लाइक त्यो गर्नु छ, गर्नुपर्छ भनौँ न होइन। अनि त्यही भएर अलिक अप्ठ्यारो, त्यही भएर त्यही जेनरलसँग चाहिँ अलिक डर लागिरहेछ भनौँ न।
ओके, तर नेपाली नेपाली हो नि होइन, चान्स पायो भने गर्छ नि त।
हजुर, चान्स पायो भने गर्छ सही।
ओके, सो तपाईँको यो डिजाइनको कुरा गरौँ होइन, अब जहाँसम्म सुन्नमा आयो तपाईँ गभर्मेन्ट स्कुलबाट स्कुलिङ गरेर आउनुभएको होइन, र त्यसरी गरेर आउँदाखेरि पनि तपाईँको हुन्छ नि अब इङ्ग्लिस गीतहरू तपाईँको नै मेन त तपाईँको क्लबहरूमा बजाउँदाखेरि इङ्ग्लिस गीतहरू नै बजाउनु पर्ने हुन्छ होइन, कसरी स्टार्ट गर्नुभयो यो गीतहरू बुझ्नको लागि कति टाइम लाग्यो होइन, र आफ्नो एक्सेन्ट निकाल्नको लागि कति टाइम लाग्यो?
हजुर हजुर, मलाई त्यस्तो टाइम लाग्यो भनेर चाहिँ मलाई ठ्याक्कै याद चाहिँ छैन, तर एउटा चिज चाहिँ थियो कि like I was very fond of language कि मलाई ल्याङ्ग्वेजहरू सिक्न मनपर्ने। लाइक अब जस्तै म बाहुन भइकन म मजाले नेवारी पनि बोल्छु होइन, अनि I had some Punjabi friends, I speak like राम्रै हिन्दी पन्जाबी पनि बोल्छु। अनि म लाइक बाहिर लास्ट इन्टरभ्यूमा म मलेसिया हुँदाखेरि त्यहाँबाट मैले मलेसियन ल्याङ्ग्वेज पनि सिकेँ। सो ल्याङ्ग्वेज चाहिँ लाइक छिटो टिप्छु भनौँ न म होइन, अलि लाइक। अनि त्यस्तै इङ्ग्लिस पनि के थियो भने अब मन पर्थ्यो मान्छेहरू बोलेको, आफूलाई बोल्न मनपर्ने, अनि I always prefer, मलाई इङ्ग्लिस मन पर्थ्यो एज अ ल्याङ्ग्वेज पनि, एज अ कस्तो भने अब सिम्पल भाषामा इङ्ग्लिस बुझाउनु पऱ्यो भने इङ्ग्लिसमा तपाईँ छैन नि होइन, it's like very straight forward, तर तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ होइन, युलाई नै तपाईँ भन्न मिल्छ नि त, लाइक एउटा रेस्पेक्ट दिएर।
तपाईँ छैन, you like it's just you मिल्छ नि त।
सो अब कन्फ्युजन थोरै छ भनौँ न इङ्ग्लिसमा, अनि म इङ्ग्लिस ल्याङ्ग्वेज मनपर्ने, अनि त्यो हो म बोल्थेँ। अब I try to polish myself, कसरी हुन्छ दिनदिनै लाइक डेली लाइफमा बोलेर हुन्छ कि कसरी हुन्छ, I try polishing myself, अनि त्यसरी बिस्तारै बिस्तारै अलिअलि राम्रै हुँदै गयो भनौँ।
ओके, सो अब अलिकति रमाइलो गरौँ होइन, जस्तै पहिला यो हुन्छ नि डिजाइनमा नआउँदाखेरि होइन, पहिलाको बिकी पराजुलीले होइन अब इङ्ग्लिसमा अलिकति बोल्नु पऱ्यो भने होइन, पहिलाको बिकीले कसरी बोल्थ्यो र अहिलेको बिकीले कसरी बोल्छ अलिकति डिफ्रेन्स गराइदिनु।
हजुर हजुर, त्यस्तो डिफ्रेन्स चाहिँ मलाई अघि भने डिफ्रेन्स चाहिँ अब कहिले आयो भनेर चाहिँ मलाई याद पनि छैन खासमै भन्नुपर्दा, तर लाइक पहिलाको बिकी पराजुलीले अब त्यही हो बोल्न ट्राई गर्थ्यो, अहिलेको बिकी पराजुलीले बोल्छ भनौँ न।
बोल्छ भन्ने, पहिला ट्राई मात्र हुन्थ्यो, अहिले सक्छ भन्ने कुरा हो।
त्यो भने it can be example for anyone के is like गर्दै गएपछि सिक्ने भने जे काम पनि अब चाहे त्यो भाषा होस्, हजुर ल्याङ्ग्वेजै त हो।
त्यो पनि एउटा ल्याङ्ग्वेज मात्र हो,
मैले पनि लाइक म मलेसिया त्यस्तै 17-18 महिना थिएँ, अब त्यहाँ हुँदाखेरि मैले एक वर्षमा मैले पनि मजाले लाइक अब not properly राम्ररी नै चाहिँ आउँछ भन्दिनँ, तर बोल्न सक्ने, कम्युनिकेट गर्न सक्ने लाइक सिकेँ एक वर्षमै भनौँ न।
नर्मल कम्युनिकेट गर्नु।
सो अब इङ्ग्लिस त अब जहाँ चाहिँ छ अहिले, त्यो त्यही भएर त्यति गाह्रो चाहिँ भएन।
सो यो डिजे पेसालाई हुन्छ नि हाम्रो नर्मल अडियन्सहरूले पनि पचाउन नसकेको अवस्थामा होइन, अब फ्यामिलीले त अलिकति हुन्छ नि सपोर्ट नगर्ने नै कुरा हुन्छ होइन, तपाईँको फ्यामिलीबाट कस्तो सपोर्ट रह्यो होइन, कसरी यो पेसामा आउनुभयो अलिकति हाम्रो दर्शकहरूलाई?
यो पेसामा आउने भन्दाखेरि अब लाइक म्युजिकमा अलिअलि इन्ट्रेस्ट थियो। अनि my mom, she is very much into अब एकदम रेट्रो म्युजिक धेरै सुनिसिन्छ कि उहाँले एकदमै। मेरो घरमा अहिलेसम्म पनि अब 24 घन्टा रेडियो बजिरहेको छ, 24 घन्टा बज्छ, बजि नै रहन्छ। सो गुन्जायमान भइरहन्छ। लाइक म्युजिकको अब जनर डिफ्रेन्ट होला, मैले बजाउने जनर डिफ्रेन्ट होला, अब लाइक मम्मीहरूले सुन्ने डिफ्रेन्ट थियो, बट then music त म्युजिकै हो नि होइन। अब लाइक अलिकति घरमा म्युजिक ब्याकग्राउन्ड चाहिँ मामुबाट भन्छु म अलिकति, बट then त्यही अब फेरि मेरो अब भनौँ फ्यामिलीमा कोही पनि छैन फेरि, लाइक हु बिलोङ्स टु यसरी यो इन्डस्ट्रीमा त्यो कोही पनि छैन। अनि म एकजना निस्केँ। अब त्यही हो, स्ट्रगल अलि बिचमा स्ट्रगलहरू यता फेस गर्नु पऱ्यो, किनभने स्ट्रगल नगरिकन त सकिँदैन। प्लस अब how I was born and how I was brought up अनि what kind of family, अब म कस्तो फ्यामिलीबाट बिलङ गर्छु भने मलाई चाहिँ स्ट्रगल अलिक बढी गर्नु पऱ्यो, किनभने चाहिँ मामु पापालाई त डिजेइङ बुझाउनु गाह्रो छ।
सपोर्ट
अब डिजेइङ भनेको अब मान्छेले अहिलेसम्म पनि कतिले बुझाएको छैन होइन। अनि त्यसमाथि प्यारेन्ट्सहरू त अब अलिक पछाडि नै हुनुहुन्छ, अनि उहाँलाई बुझाउन अलिक गाह्रो भयो। त्यो भएर अलिकति सपोर्टको कमी चाहिँ भएको थियो सुरुमा। बट then अब स्ट्रगल गर्दै गएँ। अब जुन काम पनि अब मैले लाइक चाहे म भोलि एउटा मोमो ठेला नै खोल्छु भने ममले अहिले किन मोमो ठेला खोल्नु पऱ्यो, अरू काम गर्न, बरु अफिसमा जब गर अथवा केही आफ्नो गर भन्ने त्यसो भन्नुहुन्थ्यो। तर मैले त्यही मोमो ठेला खोलेर पछि राम्रो गर्दैछु भने त अभियसली सपोर्ट बिस्तारै आउँछ। सो समथिङ त्यस्तै नै भयो, राम्रै भइराख्यो। अनि त्यसपछि अहिले चाहिँ अब उहाँले नि बुझ्नुभयो अलिकति के कस्तो छ, अलिकति बुझ्नुभयो। अनि अहिले चाहिँ राम्रै सपोर्ट छ भनौँ।
हजुर, जस्तै तपाईँको अब यही पेसाकै उसमा कुरा गर्दाखेरि होइन, जस्तै अब तपाईँले भन्नुभयो लेडिजहरू अलिकति बढी नै फ्यान फलोइङ हुन्छन् होइन, कोही जस्तो डाई हार्ड फ्यान होइन, जसले चाहिँ तपाईँको लागि हुन्छ नि जे पनि गर्ने खालको जस्तो कोही फ्यान चाहिँ भेट्नु भएको छ कि छैन?
अब जे पनि गर्ने खालको भन्ने चाहिँ त्यस्तो त छैन, तर
होइन भन्नाले मर्मिट्ने
फ्यानहरू चाहिँ भेटेँ, तर लाइक त्यस्तो लाइक मलाई चाहिँ खुसी लाग्थ्यो, अलवेज फेल्ट भेरी एप्रिसिएटेड होइन। बरु मरिमेट्यो होइन, बरु केटा फ्यानहरू पनि छ क्या, लाइक उनीहरूले चाहिँ मलाई दाइ तपाईँको गिफ्ट कहाँ छ, म आउँछु होइन, तपाईँको भोइस मात्रै सुन्न आउँछु भन्नेसम्म पनि छन् होइन। तपाईँ लाइक गएको एकछिन सुन्न, लाइक तपाईँले त्यो माइकमा कराएको मात्रै मलाई एकदम पावर एनर्जेटिक लाग्छ, त्यही सुन्न मात्रै आएको भनेर आउनेहरू पनि छ। अनि लाइक गर्ल्स फ्यान फलोइङमा पनि त्यस्तै छ। अब लाइक मेरो स्पेसल गिगहरू भयो भने मेन एक्टहरू हुँदाखेरि उहाँहरू आइदिनुहुन्छ, त्यही हो, सपोर्ट गर्नुहुन्छ। त्यही अब जस्तै अब यही अब यो इडिएम रेडको अब मैले यो भोटिङकोमा पनि उहाँहरूबाट सपोर्ट पाइरहेको छु भनौँ।
सपोर्ट पाइरहनु भएको छ।
हजुर, सो अनि I won't call them a fan क्या, मैले त मेरो लाइक फ्यामिली नै भन्नु नि, एउटा फ्रेन्ड्स फ्यामिली फ्रेन्ड सर्कल जस्तै भयो।
ओके, फ्यामिली नै भनौँ न, एउटा सर्कल भनौँ न होइन।
हजुर।
ओके, सो अब यही पेसामा लाग्दा लाग्दै पनि कहिले अप्स एन्ड डाउन भइहाल्छ होइन, त्यस्तो कतिको भएको छ? लाइक हुन्छ नि स्टेजमा गएको छ, बजाइरहनु भएको छ होइन, र कुनै कुनै ठाउँमा त अब क्लब्सहरूमा त अब नाच्नै पर्ने कन्डिसनमा पनि कोही ननाचेर चाहिँ हुन्छ नि यो डिजे मलाई चाहिएन भन्ने खालको हुन्छ नि, त्यो फिडब्याक्सहरू कतिको पाउनु भएको छ?
त्यो त अब एभ्री प्रोफेसन I think, जुन प्रोफेसनमा पनि तपाईँको अप्स एन्ड डाउन्स त अभियसली हुन्छ नै होइन। अब त्योलाई अब कसरी आफूले ट्याकल गर्ने त्यसमा नै भर पर्छ। अब अर्को कुरा तपाईँलाई भन्ने नि मैले अघिकोमै, अब सबैलाई नचाउन त गाह्रै छ, सबैलाई मेरो ट्र्याक मनपर्छ, मैले बजाएको मेरो स्टाइल मनपर्छ भन्ने छैन होइन।
छैन,
अब त्यहाँ अर्कै प्याटर्नको म्युजिक सुन्ने मान्छेहरू आइरहेछ, उसको प्याटर्नको म्युजिक मैले नबजाइदिँदा ऊ डिसपोइन्ट हुन्छ, उसलाई म मन पर्दैन होइन। तर मेरो चाहिँ के छ भने चाहिँ उसलाई सकेसम्म त्यो म्युजिक मनपर्ने बनाऊँ होइन, उसले सुनेको छैन नि त, त्यो उसको नि गल्ती होइन, उसले त्यो म्युजिक मनपर्ने बनाऊँ होइन।
होइन,
अब उसलाई मनै पर्दैन भने त मैले खाए खा नखाए घिस भन्ने कुरा भएन होइन।
जबरजस्ती गर्नु उहाँले तपाईँले उहाँकै लागि नचाउनु पर्ने जानुपर्ने हुन्छ।
अनि त्यही त। अनि अब त्यस्तो बेला मैले मेरो होल स्टाइल चाहिँ चेन्ज गर्दिनँ, तर किन सकेसम्म अब सबैलाई खुसी नै बनाऊँ भन्ने हिसाबले एउटा दुईवटा ट्र्याक चाहिँ मेरो उसमा मिक्स गरेर त्यसमा पाइलअप गरेर खुसी नै बनाउनु खोज्छु। अनि अब एउटा इभेन्टमा मसँग डिसपोइन्ट भएर जानुभयो भने सकेसम्म अर्को इभेन्टमा आइहाल्नुभयो भने त्यो बेला चाहिँ उहाँलाई अब सकेसम्म म त्यस्तै तपाईँले नमन पराउने लेभलको डिजे चाहिँ होइन भनेर देखाउन खोज्छु, त्यही हो।
ओके, सो अब कुरा गर्दै गर्दा तपाईँको डिजे बाहेक तपाईँ कभर सङ्ग्सहरू पनि निकाल्दै हुनुहुन्छ अरे भन्ने मार्केटमा सुनेको थिएँ। यो अघि नै घुमाउनु भनेको अहिले झुकेर घुम्यो नि त। ओके, सो कभर सङ पनि निकाल्दै हुनुहुन्छ हाम्रो एकदमै हुन्छ नि मोडल नायिका होइन परमितासँग होइन, कभर सङ निकाल्दै हुनुहुन्छ, उहाँसँग तपाईँले कसरी सहकार्य गर्दै हुनुहुन्छ होइन, त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई
हजुर। कभर सङ भन्दा पनि एक्चुअलमा it's an original song, परमिताको आफ्नै सङ हो, क्विन भन्ने हो।
A original song ए अँ ओके अँ
अनि अब उसले एउटा लाइक अब परमिता is queen अहिले हुन्छ नि, लाइक एभ्रिबडी लाइक क्विनै भनेर अब ऊ नै सम्बोधित गर्छ भनौँ न अहिले। अनि सो त्यही अब यस्तो भयो, उसको चाहिँ अलिकति त्यो एक्चुअल ओरिजिनल ट्र्याक चाहिँ कस्तो छ भने तपाईँको अलिकति ग्रुभी अनि अलिकति फ्युचर हाउस टाइपको छ होइन, अनि त्यो टाइपको म्युजिक छ। अनि मैले चाहिँ why not make it a club song होइन, फ्याम क्लबमा गरौँ न, यो ट्र्याक क्लबको लागि बनाऊँ, let's make people dance to this भनेर भने। अनि त्यसरी नै अब गरौँ गरौँ भनेर अब like since we are good, very good friends as well होइन, अनि त्यसरी नै गरौँ गरौँ भन्ने कुरा भयो। अनि ल गरौँ भनेर एउटा ट्र्याक अब रेडी भयो, अब which will be release very soon.
Okay, so अब परमिताजीले तमिल मुभीमा पनि अब आफ्नो पाइला टेक्दै हुनुहुन्छ होइन, अब नेपाललाई छोडेर बाहिर गइ पनि रहनु भएको छ, उहाँ सायद इन्डियामै हुनुहुन्छ होइन।
हजुर।
उहाँलाई चाहिँ बेस्ट विसेस दिनु पऱ्यो भने चाहिँ तपाईँले हुन्छ नि कसरी दिनुहुन्छ?
We are very proud of you, the whole Nepal is proud of you हुन्छ नि, like it's a big deal होइन, लाइक धेरै थोरैले अपर्च्युनिटी पाउनु पाउँछ अनि she deserves it, like she is a very hard working like girl, she deserves it होइन। अब उसले राम्रो उसको मलाई जहाँसम्म लाग्छ थोरै नै होला जसले लाइक प्यामलाई अलि ऊ भन्छ होइन, everybody like she is a true inspiration for young women, young girls coming up होइन, भेरी इन्सपिरेसन। अनि लाइक एभ्रीबडी टेक्स इन्सपिरेसन अनि लाइक अब सी is iconic भनौँ न होइन। अनि उसले त्यति गरिदिनु भनेको अरूको लागि एउटा बाटो खोल्दा जस्तो पनि भयो नि होइन, अनि लाइक सो या अब बाटो खोलिदिनु भयो, so very very proud of her होइन, अनि wish her very best.
Okay, so परमिताजी तमिल मुभीमा गर्दाखेरि उहाँको यस्तो नाम चुलिएको छ होइन, र तपाईँ एसियाकै टप डिजे भएर पनि अझ अहिले पनि फेरि नोमिनेसनमा पर्दाखेरि पनि तपाईँको नाम नचुलेको देख्दाखेरि चाहिँ यो डिफ्रेन्सिएस के केटा र केटी बिचको हो कि होइन, या फिर कलाकारिता क्षेत्रको बिचको हो कि के जस्तो लाग्छ?
I think second option होला, कलाकारिता क्षेत्रकै होला कि, किन भनेपछि अब अझ पनि मैले अब यस्तो हुन्छ क्या, the other day अस्ति 2 दिन अगाडि मात्रै कुरा हो क्या, यहाँ काठमाडौँमा बस्ने दाइ हुनुहुँदो रहेछ, उहाँले चाहिँ मेरो भाइलाई पठाउमा मेरो क्लब फायर नाइटसम्म ल्याइदिनु भएको थियो।
कलाकारिता।
अनि त्यही बिचमा उनीहरूको छोटो कन्भर्सेसन चाहिँ के भएछ भने, यहाँभित्र हुन्छ चाहिँ के भन्नु चाहिँ होइन, क्लबमा अनि छिर्न कति लिन्छ भने, अनि भाइले भन्यो 1500 लिन्छ यस्तो, अनि भित्र जाने हो, खाने हो, रमाइलो गर्ने हो, नाच्ने हो भने। अनि त्यो भन्दाखेरि चाहिँ ओहो छिर्नलाई पनि त्यति लिन्छ भने, तपाईँ छिर्नुहुन्छ कि केही छैन, आउनु न हेर्नु भने। अनि त्यो बेला चाहिँ मलाई फिल भयो, काठमाडौँमा बस्नुहुन्छ उहाँ, काठमाडौँकै काठमाडौँ बासिन्दा भएर उहाँलाई तपाईँको क्लब भनेको थाहा छैन। सो मुभी त सबैलाई थाहा छ नि त, सो त्यही कलाकारिता क्षेत्रले गरेर होला। अब कतिजना सबैलाई इन्ट्रेस्ट पनि हुँदैन, एउटा छ त्यो आफ्नोमा, प्लस अब हाम्रो त्यस्तो हाइली पपुलेटेड कन्ट्री पनि होइन। अनि त्यही हो, अब काठमाडौँमै बसेर क्लब भनेर थाहा नभएको मान्छे छ भनेपछि नेपालमा त अब त्यही हो, अब नेपालमा मुभी त सबैले हेर्नुहुन्छ नि होइन, हलसम्म पुग्नुहुन्छ मुभी होइन, तर क्लबसम्म मान्छे धेरै कम पुग्छ, त्यही भएर पनि अलिकति मान्छेलाई नलेज नभएर पनि होला जस्तो लाग्छ।
हेर्नुहुन्छ। ओके, सो अब हामी कार्यक्रमको अलि अन्त्य अन्त्यतिर नै छौँ होइन। अब लास्टमा चाहिँ तपाईँको भोट गर्नुको लागि चाहिँ डिस्क्रिप्सनमा त हुन्छ नै होइन, तर जसले चाहिँ हेरिरहनु भएको छैन उहाँ तपाईँलाई भोट गर्नुको लागि के गर्नुपर्ने हुन्छ अलिकति बताइदिनुहोस्।
अब भोट गर्नलाई एज तपाईँले सुरुमै भन्नुभयो, भोटिङ लिङ्कको डिस्क्रिप्सनमा भोटिङ लिङ्क चाहिँ अब आज राखिदिइहाल्नुहुन्छ। So simple, it's very simple, तपाईँको भोटिङ लिङ्क ओपन गर्नुहोस्, अनि त्यसमा एउटा फर्म हुन्छ, त्यसमा इमेल आइडी, तपाईँको लास्ट नेम, त्यसमा फर्म फिलअप गर्ने हो। अनि लट अफ पिपल, धेरै मान्छेहरू कन्फ्युज हुनुभयो, त्यसमा 5वटा अप्सन राख्ने हुन्छ क्या। सो 5वटा अप्सनमा अब तपाईँलाई नेपालको अरू कोही डिजेले पनि डिजर्भ गर्छ जस्तो लाग्छ, अथवा एसियामै कोही डिजे तपाईँको अर्को फेभरेट हुनुहुन्छ भने त्यहाँ नाम राख्न सक्नुहुन्छ। नभए तपाईँको 5वटा सेक्सनमा डिजे बिकेआई कुल भनेर लेखेर सबैमा 5वटा सेक्सनमा त्यो राख्दाखेरि you can vote that way, or you can find the voting link on मेरो फेसबुकको पेज पनि, त्यो पनि डिस्क्रिप्सनमै हुन्छ।
Thank you so much तपाईँको टाइमको लागि होइन।
Thank you very much यो टाइम।
ओके, सो लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
भ्युवर्सहरूलाई अब तपाईँको क्लबिङमा इन्ट्रेस्ट छैन भने it's not a bad thing, but like once in a while clubbing गर्नु रमाइलो हुन्छ, because भन्छ नि dance like no one's watching हुन्छ नि, अब त्यो फ्रस्ट्रेसन पनि निस्किन्छ क्या नाचेर। सो कहिलेकाहीँ क्लबिङ गर्दा फरक पर्दैन। अनि या अब त्यही हो, तपाईँले क्लबिङ गर्दैन भन्दैमा क्लबको आर्टिस्टलाई सपोर्ट नगर्ने भनेर हुँदैन, since we are doing our level best to हुन्छ नि यो इन्डस्ट्रीलाई इन्हान्स गरेर इन्डस्ट्रीलाई इन्टरनेसनल लेभलमा लाने एउटा ट्राई गरिरहेको छ। सो त्यसमा सपोर्ट चाहिँ अलिकति चाहिन्छ, त्यही हो।
Thank you so much र तपाईँलाई भोलिको लागि एकदम best of luck।
Thank you, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।